त साथीहरू, यो चाहिँ हाम्रो घरको आँप। अनि यसलाई चाहिँ मैले खान लागेको छु। अरूले आँप खाने तरिका चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो गरेर यस्तो गरेर काटेर यसरी खान्छन् गर्छन् साथीहरू। यसरी नै कति खान्छ र यसो गरेर कसरी खान्छ यसरी आँप। मेरो आँप खाने तरिका त्यो चाहिँ अरूको आँप खाने तरिका, यो चाहिँ मेरो आँप खाने तरिका है साथीहरू। हाम्रो घरमा चाहिँ पोहोर पोहोर धेरै आँप फल्थ्यो साथीहरू, अहिले चाहिँ 4-5 वटा भन्दा फले छैन, यही भए नि झऱ्यो। अनि म चाहिँ देखेपछि हेर्नु त कति खाम खाम छ, फेरि चोखे नलाउनुहोस् है साथीहरू। साथीहरू आँप मैले चाहिँ यस्तो गरेर यसरी खान्छु। यसरी खानुको मजै छुट्टै छ साथीहरू। खाएँ ल साथीहरू, खाएँ ल भन्ने बिर्सेछु। अनि यो भिडियो हेरेर मुख चाहिँ नरसाउनु होला ल। मिठो छ के। हाम्रो घरको आँप फेरि साथीहरू यति मिठो छ कि यति टेस्टी छ, स्वादिष्ट छ। वाउ साथीहरू, हामी त बोक्रा नै खाइदिन्छौँ साथीहरू, यो मिठो आँप भएपछि त। नमिठो आँपको त बोक्रा नि तितो हुन्छ नि। हाम्रो घरको आँप चाहिँ यस्तो गुलियो छ कि यस्तो गुलियो छ, बोक्रो नि मिठो छ। कस्तो मान्छे भएर नि बोक्रा खायो कि भन्नु होला साथीहरू, तपाईँहरूले आँप खानै जान्नुहुन्न त्यस्तो भन्नुभयो भने मलाई। मान्छेले चाहिँ बोक्रा खानुहुन्न र, म त खान्छु। वाह, स्वादिष्ट। यत्रो भइसक्यो हेर्नु साथीहरू, यति मिठो छ कि साथीहरू, यति मिठो छ कि सीमै छैन के, एकदम मिठो छ। नमिठो चिजको बोक्रा फालिन्छ साथीहरू, मिठो चिजको त केही पनि फाल्न भएन नि त होइन। त्यही नि पोहोर पोहोर धेरै फल्थ्यो, अहिले एक दुईवटा भन्दा छैन। अनि बहुत मिठो छ साथीहरू। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त साथीहरू।